जय श्री हरि, जय श्री राधे, जय जय श्रीमन नारायण। बरुथिनी एकादशीको सही शुभ तिथि मिति अनि व्रतको पारणको सही शुभ समय के रहेको छ? बरुथिनी एकादशीको पावन दिनमा तपाई हामी सबैले गर्नुपर्ने काम के हो, के गर्ने, के नगर्ने, के गर्दाखेरि अथाह पुण्यमा वृद्धि हुन्छ। तपाई हामी व्रतालुहरूले व्रत बस्दै गर्दाखेरि के के नियमको पालन गर्नुपर्दछ, अथवा कोही अप्ठ्यारोमा हुनुहुन्छ होला, कति परदेशमा हुनुहुन्छ, असहज अवस्था छ, व्रत बस्न सक्नु भएन भने पनि चोखो नितो तरिकाले के कस्तो कर्म गर्दै अघि बढ्दाखेरि भगवानको कृपा आशीर्वाद मिल्दछ। तपाई हामी देश परदेश जहाँ रहे तापनि आफ्नो धर्मप्रति अडिग भएर श्रद्धाका साथमा अगाडि बढेका छौँ भनेपछि के गर्दाखेरि चाहिँ एकादशीको दिनमा राम्रो हुन्छ, नियम के हो, विधिविधान के हो, अनि बरुथिनी एकादशीको महत्व र महात्म्य के रहेको छ, सबै कुराको जानकारी हजुरहरूले यस भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। भनिएको छ बरुथिनी एकादशीको व्रतले भगवान शिवजीले पनि ब्रह्म हत्याको दोषबाट मुक्त हुनुभएको थियो, ब्रह्म कपालबाट उहाँ छुट्नु भएको थियो। ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान भवः भनेर यसरी भनिएको छ। धुन्धुमार आदि धेरै राजाहरू पनि बरुथिनी एकादशीको प्रभावले उहाँहरू स्वर्ग जानुभएको थियो। धुन्धुमारा दयश्चान्ये राजानो बहवस् तथा। अब बरुथिनी एकादशी व्रतको प्रभावले के के मिल्छ त भन्दा सौभाग्य मिल्छ भनेर भनिएको छ। सन्तान आदिको उन्नति प्रगतिका लागि अभिभावक वर्गले बरुथिनी एकादशीको व्रत बस्नुपर्दछ। व्रत नै बस्न नसक्दाखेरि के गर्ने त, त्यो पनि हामीले बुझ्नुपर्दछ। पति पत्नीका बीचमा प्रेम बनिरहोस् भन्नका लागि पनि बरुथिनी एकादशीको व्रतको धेरै ठुलो महत्व छ। बरुथिन्या व्रतेनैव सौख्यम भवति सर्वदा पाप हानिस्स भवति सौभाग्य प्राप्तिरेव च, यसरी भनिएको छ। यो व्रत कसले बस्यो भने के फल मिल्छ त भन्ने कुरा पनि बताइएको छ। भाग्यहीन भएका व्यक्तिहरूको भाग्यमा वृद्धि हुन्छ अरे बरुथिनी एकादशीको व्रतको प्रभावले। जो जो स्त्रीहरूको पति हुनुहुन्न अथवा पतिको मृत्यु भएको छ, जो जो पुरुषहरूको पत्नी हुनुहुन्न, पत्नी विहीन हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पूर्ण दोषहरूको शान्ति हुन्छ र सुख शान्तिमा वृद्धि हुन्छ यो एकादशीको प्रभावले, यसरी भनिएको छ। दुर्भगापि करो तिएनाम स्त्री सौभाग्य मवाप्नुयात। हेर्नु त, दुर्भगा भाग्यहीन व्यक्तिहरूलाई पनि भाग्य वृद्धि गराउने अति पुण्यमय तिथि एकादशी तिथि, त्यसमा पनि बरुथिनी एकादशी यसरी भनिएको छ। भोग र मुक्ति मिल्दछ, इहलोकमा भुक्ति र मृत्यु पछाडि मुक्ति मिल्दछ। सारा मनुष्यहरूको पापलाई नाश गर्ने, गर्भवासको ओहोर दोहोर यो दुःखलाई छुटाइदिने एकादशी पनि बरुथिनी एकादशी। लोकानाम चैव सर्वेषाम भुक्ति मुक्ति प्रदायिनी सर्व पापहरा नृणाम गर्भवास निकृन्तनी। गर्भमा फेरि बास बस्नु पर्दैन, मोक्ष एकादशी तिथिले प्रदान गर्ने भएका कारणले गर्दा यो महत्व पनि रहेको छ एकादशीको। कति राम्रो महत्व, कति ठुलो महत्व रहेको छ। त्यसैले सर्वप्रथम बुझौँ कि बरुथिनी एकादशीको सही तिथिमिति के हो र कहिलेदेखि एकादशीको तिथि प्रारम्भ हुने म सबै जानकारी दिँदैछु। यसपालि विक्रमसम्म 2082 साल वैशाख 11 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अप्रिल 24 तारिकको पावन दिनमा बरुथिनी एकादशी परिरहेका कारणले गर्दा 10 गते दशमी तिथि, 16 घडी 10 पला अनि 12 बजेर 2 मिनटदेखि भनेको अब 10 गते एकादशीको व्रत बस्ने कि 11 गते एकादशीको व्रत बस्ने कि हजुरहरूले अन्यल हुन पर्दैन। 10 गते चाहिँ दिउँसोको 12 बजेर 2 मिनटदेखि यता एकादशी तिथि लाग्ने, 11 गते एकादशी तिथि 12 घडी 6 पला रहने भनेको 10 बजेर 23 मिनटसम्म बिहान 11 गते 10 बजेर 23 मिनटसम्म एकादशी तिथि रहने। अनि 12 गते द्वादशी तिथि बिहानको 8 बजेर 26 मिनटसम्म द्वादशी तिथि रहने 12 गते। 11 गते चाहिँ बिहानको 10 बजेर 23 मिनटमा एकादशी तिथि सकिएर त्यस पछाडि द्वादशी तिथि लाग्ने। अब एकादशीको व्रत चाहिँ कहिले बस्ने त भन्दा 11 गते 24 तारिकको दिनमा बरुथिनी एकादशीको व्रत बस्नु सबैतिरबाट कल्याणदायी देखिन्छ, यसरी भनिएको छ। अब बरुथिनी एकादशीको व्रतको दिनमा के गर्ने त भन्दा सबैभन्दा पहिला हामीले प्रातःकालमा उठेर, वैशाख महिना हो, वैशाख महिनामा स्नानको धेरै ठुलो महत्त्व, दानको धेरै ठुलो महत्त्व रहेको छ। त्यसमा पनि बरुथिनी एकादशीको तिथि हो। त्यसैले ब्रह्म मुहुर्तमा बिहानै उठेर सूर्योदय सँगसँगै अथवा सूर्योदयभन्दा अलिकति अगाडि, कम्तीमा पनि 24 मिनट अगाडि उठेर स्नान गर्ने। स्नान गर्दाखेरि भगवानको स्मरण गर्दै स्नान गर्ने जलमा तीर्थ जल कुश राखेर स्नान गर्नाले यो महास्नान हुन्छ, यसरी भनिएको छ। अब स्नान पछाडि शुद्ध पहेँला अथवा सेता अथवा राम्रा श्रृङ्गारिक वस्त्रहरू लगाउने, काला निला खालका वस्त्रहरू नलगाउने भर्सक। अनि त्यस पछाडि आफूले नित्य कर्म गर्ने, बिहान आफ्ना गायत्री मन्त्र, गुरु मन्त्रहरू के के छन् जाप गर्ने, भगवानको सेवा गर्ने। यो पावन दिनमा भगवानको कुन नामले पूजा गर्ने त्यो म हजुरहरूलाई बताउँछु। हजुरहरूले भगवान श्री हरि विष्णुको ओम विष्णवे नमः यो मन्त्रले पूजा गर्ने, ओम श्री हरये नमः यो मन्त्रले पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने। पूजा गर्दा हजुरहरूले भगवान श्री कृष्णका अब लड्डु गोपाल हजुरहरूले राख्नु भएको छ, कुनै पनि स्वरूप छ भगवान श्री कृष्णका, कुनै पनि फोटा प्रतिमा मूर्तिहरू छन्, भगवान श्रीरामका छन्, अथवा भगवान श्री हरि विष्णु अथवा भगवान श्याम सदा शिवजी अथवा भगवती देवी श्री गणेश, जहाँ आफूलाई निष्ठा लाग्दछ आफूले, हुन त हरिवासर हो, त्यसैले भगवान श्री हरि विष्णुका कुनै पनि शालग्राम फोटा मूर्ति प्रतिमा आदिमा यो पावन दिनमा पूजा गर्नु अत्यन्त अत्यन्त शुभ मानिएको छ। त्यसै कारणले हजुरहरूले पञ्चामृतले स्नान गराउने। अब यो पावन दिनमा सकिन्छ भने भगवान श्री हरि विष्णुलाई अथवा आफूले मान्ने इष्टदेवलाई विशेषतः पञ्चामृतले स्नान गराउनु, दुध दही घिउ अनि सखर मह आदि राखेर हजुरहरूले स्नान गराउन सक्नुहुनेछ। विशेषतः एकादशीको दिन हो, एकादशीको दिनमा भगवानलाई अरू केही भएन भने दुधले मात्रै पनि स्नान गराइदिन सक्नुहुन्छ। शुद्ध दुधले मात्रै स्नान गराइदिए पनि भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ। स्नान पछाडि शुद्ध जल अनि त्यस पछाडि आफूले सेवा पूजा गर्न सक्नुहुन्छ। चन्दन तिल आदिले पूजा गर्ने, भगवान श्री हरिविष्णुको शालग्राममा सेवा गर्दै हुनुहुन्छ भने अनि त्यस पछाडि मजाले पुष्पास बनाएर आफूले शुद्ध आसन सिंहासन जस्तो फुलको भए पनि आसन राखेर चन्दन लगाइदिने अनि टीका लगाइदिने, चन्दन टीका मजाले चाहिँ श्रृङ्गार गर्ने, वस्त्रहरू धूप दीप अनि नैवेद्य तुलसीको पत्र राखेर भोग लगाउने, नैवेद्य भोग लगाउने, नाभ्यासीदन्तरिक्षगुं शिष्णोर्देव हो आदि मन्त्र आदि हजुरहरूलाई आउँछ भने आइहाल्छ, आउँदैन भने पनि मैले नैवेद्य भोग लगाउँदैछु हे प्रभु, मैले प्रदान गरेको यो नैवेद्यलाई ग्रहण गरिदिनु होला भनेर आफूले यो भाव लिनुपर्दछ। आफूले सकाम तरिकाले व्रत बस्दै हुनुहुन्छ भने सङ्कल्पपूर्वक हजुरहरूले व्रत बस्नु राम्रो हुन्छ। बिहानको समयमा पूजा गर्नुभन्दा अगाडि म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी मैले आजको दिनमा यो व्रत बस्दैछु, यो व्रतबाट मेरा घर परिवारमा शुभ्य फाव्य होस्, सबैतिर राम्रो होस् भगवान भनेर आफूले त्यो जल भगवानको छेउमा छोडेर त्यस पछाडि हजुरहरूले पूजन गर्नुहोला। पूजनमा धूपदीप आदि गरिसकेपछि हजुरहरूले कपुर आरती बाल्नुहोला र मजाले आरती गरेर त्यस पछाडि यसो हात धोएर पुष्पाञ्जली गर्ने, पुष्प चढाइदिने अनि क्षमा माग्ने, प्रभु मैले सबै कुरा त चढाउन सकिनँ होला, म सबै थोक चढाउनका लागि योग्य पनि छुइनँ होला अथवा छु होला, यो हजुर नै जान्नुहुन्छ प्रभु। मैले पत्रम पुष्पम फलम तोयम मसँग जे थियो त्यही अर्पण गरेको छु, यसलाई सहस्र स्वीकार गरिदिनु होला र मलाई आशीर्वाद प्रदान गरिदिनु होला हे प्रभु भनेर हजुरले आफूले क्षमा माग्नुहोला।
अब त्यस पछाडि हजुरहरूले चाहिँ जय जयकार लगाउने, क्षमा माग्ने यी कुराहरू भए। अनि आफूले त्यस पछाडि दिनभरि व्रत बस्ने, शुद्ध चाहिँ आहार विहार गर्ने। व्रतालुहरूले असत्य बोल्नु राम्रो हुँदैन, कसैको निन्दा गर्नु, क्रोध गर्नु। अनि यस दिनमा चाहिँ एकादशीको दिनमा जो व्रतालुहरू हुनुहुन्छ भने दशमीकै दिनदेखि शुद्ध रहनु पर्दछ। यो कुरा हजुरहरूलाई हामीले भन्दै आएका हौँ। दशमीकै दिनदेखि हविष्य ग्रहण गर्ने, एकादशीको दिनमा व्रत भइगयो, अब द्वादशीको दिनमा पनि हजुरहरूले आफू शुद्ध रहनु पर्दछ। अब एकादशीको दिनभरि व्रत बस्ने, बेलुकातिर भजन कीर्तन गर्ने, आफूले के सकिन्छ भगवानमा चाहिँ दीप बालिदिने, भगवानका फोटा मूर्ति विग्रह अगाडि एउटा सानो बत्ती बालिदिन सक्नुहुनेछ। भगवानका कथाहरू सुन्ने, यस दिनमा जति सकिन्छ धेरैभन्दा धेरै कथा सुन्ने। अनि द्वादशीको दिनमा हजुरहरूले पारण गर्न सक्नुहुन्छ। पारणका लागि 12 गते बिहान 8:26 भन्दा अगाडि पारण गर्न सक्नुहुनेछ। भिडियोलाई सेयर गरिदिनु होला। जय।